ल नमस्ते सबैजनालाई, मेरो यो युट्युब च्यानलमा चाहिँ सबैलाई स्वागत छ। यति बेला चाहिँ हामी यो बाटो ढलान गर्ने काम गर्नको लागि सोलिङ छेउ भित्ताको वाल लगाइसकेका छौँ भने यहाँनिर चाहिँ सोलिङ लगाएर यहाँ अहिले फलाम मछ्याउने काम भइरहेछ। यो भोलिको ढलान छ। यहाँ हेर्नुलाई साथीहरू चाहिँ यहाँ ढलानमा रड बाँध्दै हुनुहुन्छ भने म चाहिँ यता बसेर भिडियो बनाइरहेको छु।
यदि पैसा हुन्छ।
एकदम रफ्तारमा काम भइरहेछ, द्रुत गतिमा। यो चाहिँ यहाँ तलसम्म ढलान गर्ने हो। झन्डै तपाईँको यो 300 मिटरदेखि 500 मिटरको हाराहारीमा, 500 मिटरको हाराहारीमा चाहिँ यो ढलान भइरहेछ। भोलिको ढलान छ। भोलिको ढलानमा यो भाइहरूले अब साँझसम्म पनि काम गरिरहेछन् है, एकदम व्यापक रूपमा।
ओहो, त्यो फरक भयो यो उहाँको लिएर फरक भयो नि। उहाँ छेउकै फरक भयो।
हुन्न छैन,
त्यो त हो कि मान्छेले जहाँ छैन त्यहाँ नाच्छ कि।
यसो नापेर बनाउने हो यो पनि। यसको पनि नापेर इन्जिनियरले ट्याक ट्याक बनाएर चाहिँ बनाउनु पर्ने रहेछ। जस्तो बा त्यस्तै बाँधेर नहुने रहेछ हेर्नुहोस् भने। ए गफको त कुरो नगर्नु, म खतरा गफ लगाइदिन्छु नि।
हाम्रो दाइलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला सबैजनाले। मैले यो भरे सबै तिमीहरूको मोबाइलमा आउँछ है यो भिडियो। ल यो एउटा सम्झना हुन्छ, हामीले यो ठाउँमा चाहिँ यसरी काम गरेका थियौँ भन्ने कुरो होइन, युट्युबमा हाल्दै हुन्छु। के अरे खान्छ 1250 के अरे है? 1250को चामल होइन?
हजुर हो दाइ हो।
ल ठिक छ।
पैसा गाह्रो छ काम दाइ, काम गरेर झन् गाह्रो, पैसा लिन झन् गाह्रो।
झन् गाह्रो यस्तै हो अब काम भन्ने कुराहरू सजिलो केही हुँदैन, जहाँ गए जुन काम गरे पनि गाह्रै छ, छैन त जेमा पनि कि त।
हजुर हजुर, त्यही पनि यो काम गर्नेहरूलाई नरुवाउनु, एउटा नियम बनाइदिनु पर्यो सुशीला कार्की आमाले। मजदुर दिवस भएन यो। सुशीला कार्कीसम्म पुगोस् यो। ए हाम्रो दुःख हेरेर आँसु झरोस् उहाँको।
हो यार,
भर्खरकै यस्तो जेन्जीहरूलाई यस्तो रड बाँध्न लाउने हो, देश बनाउने बत्ती छैन।
रड बन्न लागेको छन् होइन। यो पनि देशै बनाउनु, यो बाटोघाटो बन्नु पनि यो त एउटा धर्म पनि हो नि त यार होइन। यो जुनी मात्रै होइन, अर्को जुनी पनि त पाइन्छ नि त। अर्को जुनी यो जुनीमा राम्रो काम गऱ्यो भने अर्को जुनीमा चाहिँ राम्रो हुन्छ,
पुण्य कमाउनु पर्छ।
पुण्य कमाउनु पर्छ होइन। आफूले गरेको राम्रो कामले चाहिँ आफ्ना छोराछोरीलाईसम्म राम्रो हुन्छ। यो बाटोघाटो कामको लागि त यो त धर्म हो यार, सेवा हो क्या।
धर्म गर्नलाई कहाँ जानुपर्छ लालची बुढाले हो, काशी जानुपर्छ
काशी जानु पर्दैन भाइ, पर्दैन। यो यहीँ बसेर चाहिँ यही काम गऱ्यो भने नि हुन्छ क्या। उता घर परिवार पनि पालियो होइन कान्छा, यता आफूले पनि धर्म पनि गरियो, सबै कुरो राम्रै हो।
हजुर हजुर, एकदम मजा। हजुर,
पैसा अलिक कम भयो होइन,
पैसा अलिक कम भयो तपाईँको, बचत भएन,
बचत भएन, बचत भइदिएपछि त राम्रो हुन्थ्यो होइन।
महँगी भयो कि महँगी।
यस्तो हो, बचत गर्नुपर्छ कान्छा। अब 500 रुपियाँ दिनको कमाएर 600 रुपियाँ खान थाल्यो भनेदेखि त हुँदैन होइन। 500 रुपियाँ कमाइयो भने 50 रुपियाँले दिन कटाएर भए पनि आफूले बचत गर्नुपर्छ। भोलि कति बेला के हुन्छ भन्ने कुराहरू थाहा हुँदैन, दुख बिमार लाग्न सक्छ होइन, बिमारी हुन्छ, घरमा बाबाआमा बिरामी हुन्छन्, सबै कुराहरू।
परिवार
अब छोरो मान्छे भएपछि अब यो जिम्मेवारीबाट भाग्ने कुरो आउँदैन, आफ्नो जिम्मेवारी पुरा गर्नु परिहाल्यो, आफूले गर्ने कामहरू गर्नु परिहाल्यो होइन।
एकदम
खर्च चाहिँ नगर, अनावश्यकमा चाहिँ खर्च गरेर राम्रो मान्दैन। त्यो क्षणिकलाई आनन्द हुन्छ, त्यो क्षणिकले गर्दाखेरि पछिसम्म चाहिँ पछुताउनु पर्ने अवस्था आउँछ।
त्यो हजुर एकछिन त्यो भ्रम हो क्या दाइ, भ्रम हो त्यो।
एकछिनको रमाइलो त हुन्छ, तर त्यस्तो ठाउँमा चाहिँ पैसा लगानी नगर्नु।
बरु यसो पिठो सिठोको मैदा सैदा मुछेर बेच्ने।
अनि बरु हो त्यो गर, आफूले पार्ट टाइम यसो मिल्छ भने भ्याइन्छ, सकिन्छ, साथ सपोर्ट दिने घरको मान्छेहरू छ भने त्यो गर्दा पनि भयो। आफू बाहिर हिँड्दाखेरि पनि होइन, बिहे गरेको छौ भने अब आफूले श्रीमतीलाई पनि त्यत्तिकै घरमा कोठामा राखिरहने होइन, उसलाई पनि यसो जब सब गर्न लाउने कम्तीमा कोठा भाडा तिर्ने एउटा ऊ चाहिँ बनाउन सक्नु पऱ्यो क्या उसले पनि।
एउटा माध्यम हुनु पर्यो।
तिमीहरूले सपोर्ट गर्थ्यौ भएर अगाडि बढ्न सकिन्छ क्या। तर यो जहाँ रक्सी बाहिर जाने, तरुनीसँग घुम्ने फिर्ने डुल्ने, ए यो जिन्दगी कहिले पाइन्छ भनेर चाहिँ अहमता देखाउन थाल्यो भने एक दिन त्यही जिन्दगी डुबेर डुब्छ क्या। त्यो भएर जति कमाइन्छ त्यसलाई केसको केही पर्सेन्ट चाहिँ बचत गर्ने गरौँ है।
हस् हस् सर, यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, नमस्ते।
ल thank you. यस्तै हो गफ गफ भन्ने कुराहरू होइन भाइ। के छ त भाइ, केही छ त गुनासो तिम्रो?
छैन छैन
दाइले चाहिँ ए आएर नचाहिने कुरा गफ गरिदियो भन्ने त लागेको छैन नि, भएको कुरा हो क्या।
छैन छैन दाइ,
व्यवहारमा परेको मान्छे हामीले त देखि भोग गरिसक्यौँ होइन।
ओ
यो समस्या परिसके पछाडि फेरि साथ सपोर्ट दिने मान्छे कोही पनि हुँदैन।
हुँदैन,
आफूसँग दुई चार पैसा छ भनेदेखि सबै फेरि चिन्दै नचिने मान्छे नाता जोडेर आउँछन् होइन।
आउँछन्।
आफूलाई अप्ठ्यारो परोस् त, इमर्जेन्सी परेर फोन गऱ्यो भने पनि त्यो मान्छेले फोन उठाउँदैन, म बिजी छु भन्छ कि कहाँ गएको छु भन्छ कि होइन। त्यही भएर आफू मजबुत हुने काम चाहिँ आफै गर्नुपर्छ। यस्तो छ हेर्नु, यहाँ भाइहरू काम गरिरहेछन्। मैले चाहिँ भाइहरूलाई गफ लाएर चाहिँ यसो रमाइलो मन भुल्याइदिइरहेको छु होइन।
यसो बोलाएर मन बोलाएर
ल कस्तो लाग्छ तपाईँहरूले मेरो युट्युबमा गएर हेरिदिनु होला यो भिडियो। लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। तपाईँहरूको माया साथ सपोर्ट पाइराखौँ।
पार्ट टू चाहियो भने ल्याउँछ हामी।
पार्ट 2 चाहियो भने फेरि पनि अर्को आउने छ। Thank you.